अन्त्यमा म पद्मिनीज्यूतर्फ आउन चाहन्छु कि देशलाई भ्रष्टाचारको रोग त लाग्यो, अब यो रोग निको पार्नको लागि के गर्ने?
नयाँ बोतलमा पुरानै रक्सी छ, 46 सालदेखि नै त्यही पार्टी त्यही उहाँहरू नै हुनुहुन्छ। र तपाईँले आज टोयोटा हटाउनु भयो, मर्सिडिज ल्याउनु भयो अरे, ड्राइभर त त्यही हो, उसले हाँक्ने तरिका त त्यही हो, गाडी फरक भएर केही हुँदैन, हामी कहाँ व्यवस्था फरक भएर केही हुँदैन, उहाँहरूले जितेर उहाँहरूले नै गरिराख्नु भएको छ। त्यो भ्रष्टाचार मौलाउँदा मौलाउँदा आजको परिस्थिति आएको हो र यो घडा भरिएको भन्छु कि मैले चाहिँ घडा भरिएको र सबैलाई उजागर गरेर सबैलाई सचेत गराएको, अब नेपाली नागरिकहरूले सचेत हौ भनेर गरेको। त्यसमाथि पनि न्यायालयको प्रतिवेदनमै न्यायालयमा अनियमितता छ भन्छ। सबै ठाउँमा छोडेर हामीले न्याय पाउनलाई न्यायालय जान्छौँ, ती अनियमितता छ भनेपछि न्याय कसरी पाउँछौँ त? सुडान काण्डको कुरा हेरौँ, करोडौँ रुपियाँ बिगो बमोजिम जरिवाना गरेको हुन्छ, बिगो राखेको हुन्छ, तर उहाँहरूले कति हुन्छ त? 50,000, 2 लाख जरिवाना, कैद अलिकति। यो देशमा जस्तो सिरियल वाइज सबै प्रहरी प्रमुखहरू जेल गएको त अरू देशमा त छैन होला। भनेपछि सबै संयन्त्र नै बिग्रिसकेपछि अब जनता जाग्नुपर्छ र पुरानो जुन यो अनियमितता गर्नेहरूले पनि उहाँहरूले छोडेर जुन यो अहिलेको अनुसन्धान अधिकृतहरू हुनुहुन्छ उहाँहरूले पनि देशको लागि चाहिँ साँच्चीकै व्यक्ति हो, माया गर्छ भन्ने चाहिँ राम्रोसँग निष्पक्ष तरिकाले अनुसन्धान गर्नु पर्यो। त्यसपछि राज्यले पनि निर्मम तरिका भनेको दया माया मुलाइजा नराखिकन कारवाहीको दायरा अगाडि बढाउनु पर्यो। न्यायालय पनि सुध्रिने मौका अहिले नै हो, न्यायालय पनि राम्रोसँग न्याय दिनु पर्यो। पहिले जस्तो अलिअलि मात्र जरिवाना र कैद गर्न भएन र उन्मुक्ति पाउने यो चाहिँ हुन भएन।
हस्, धन्यवाद। तपाईँले भनेको जस्तै अहिलेको अनुसन्धान एक प्रहरी अधिकृतको सफलतासँग मात्रै जोडिएको छैन, 3 करोड नेपालीको भविष्यसँग जोडिएको छ, 3 करोड नेपालीको सन्ततिसँग जोडिएको छ। यो कुरा राख्दै
30 सेकेन्ड है। अघि यहाँले उठाउनुभयो नि, हाम्रो दुईवटा प्रधानमन्त्री हेर्नुहोस्, शेरबहादुर देउवाले कहिले पनि भ्रष्टाचार कन्ट्रोल गर्छु भन्नु भएन। ओलीजीले के भन्नुभयो, नीतिगत निर्णय गरेर मलाई हात हाल्न पाउँदैन भन्ने। उहाँले के भन्नु, म त भ्रष्टाचारको मुखै हेर्दैन भन्दै हिँड्नुभयो। भ्रष्टाचारको मुखै नहेर्ने, अब त ऐन संशोधन नगर्ने, ऐन संशोधन गरेर मेरो डिसिजनमा हात हाल्न नपाउने भन्ने, अब म त भ्रष्टाचारको मुखै हेर्दिनँ अरे, कसरी चिन्ने त्यो? यस्तो छ, अनि कसरी हुन्छ ल?
हस्, धन्यवाद। अतिथिज्यूहरूसँगै सबै सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।